नमस्कार, यहाँहरूलाई स्वागत छ a real guide to English ग्रामरमा। आज चौथो दिन हामी क्लजको बारेमा पढ्दैछौँ। जस्तो हामीले शब्दबाट फ्रेज बनायौँ, फ्रेजबाट क्लज अनि क्लजबाट सेन्टेन्स। यसमा महत्त्वपूर्ण फ्रेज के हुन्छ त? कुन फ्रेज? नाउन फ्रेज र भर्ब फ्रेज। जस्तो हामीले मेजर वर्ड क्लास भनेको थियौँ चारवटा, नाउन, भर्ब, एडजेक्टिभ, एडभर्ब। ती चारवटा मध्ये सबैभन्दा महत्त्वपूर्ण नाउन र भर्ब, अर्थात् नाउन भन्नु र नाउन फ्रेज भन्नु करिब करिब उस्तै हो, भर्ब भन्नु र भर्ब फ्रेज भन्नु करिब करिब उस्तै हुन्छ। अब क्लज भनेको के हो त? छोटकरीमा भन्ने हो भने क्लज भनेको NP plus VP, noun phrase plus verb phrase. अब नाउन फ्रेज भनेको के? सब्जेक्ट। भर्ब फ्रेज भनेको प्रेडिकेट। अब प्रेडिकेट भनेर चाहिँ हामीले पहिला जुन पढ्थ्यौँ नि, अथवा अहिले भनेर हामीले भर्ब फ्रेज पढ्छौँ, त्यसमा के के आउँछ त? भर्ब आउँछ, अनि भर्बभन्दा पछाडि अब्जेक्ट अथवा कम्प्लिमेन्ट आउँछ, अनि एडभर्बियल आउँछ। र अलि विस्तृत रूपमा भन्ने हो भने क्लज भनेको SVO or C or A, sorry and A भनेको सब्जेक्ट, एस भनेको सब्जेक्ट, भी भनेको भर्ब, ओ भनेको अब्जेक्ट, अब्लिक अर कम्प्लिमेन्ट अनि एडभर्बियल। अब क्लजको एक्जाम्पल हेरौँ। The teacher explains the lesson, एउटा क्लज भयो। अब यसमा the teacher भनेको एनपी अर्थात् सब्जेक्ट, एक्सप्लेन्स the lesson भनेको भर्ब फ्रेज अर्थात् प्रेडिकेट पुरानो भाषामा। अब अर्को वाक्य, a small child is running in the park. यसमा अ स्मल चाइल्ड भनेको noun phrase, is running in the park भनेको भर्ब फ्रेज। अब अर्को तेस्रो वाक्य हेरौँ, the students have completed the homework. यहाँ the students भनेको नाउन फ्रेज अर्थात् सब्जेक्ट, बाँकी जम्मै प्रेडिकेट अर्थात् अब भर्ब फ्रेज भनौँ यहाँ, have completed the homework. अब क्लज कति प्रकारको हुन्छ भन्यो भने मुख्यतया क्लज दुई प्रकारको हुन्छ। सम्झिनलाई सजिलो, एउटा मेन क्लज, अर्को हेल्पिङ क्लज। मेन क्लजलाई के भन्ने चलन छ? इन्डिपेन्डेन्ट क्लज भनिन्छ, इन्डिपेन्डेन्ट क्लज। अनि हेल्पिङ क्लजलाई सबअर्डिनेट अथवा डिपेन्डेन्ट क्लज भनिन्छ। अब हेल्पिङ क्लज पनि तीन प्रकारको हुन्छ, सबअर्डिनेट क्लज अथवा हेल्पिङ क्लज पनि तीन प्रकारको। जस्तो तीन प्रकार के के हुन् त? एउटा नाउन क्लज, अर्को एडजेक्टिभ क्लज अर्थात् रिलेटिभ क्लज, अर्को एडभर्बियल क्लज। तपाईहरुले याद गर्नु भएको छ, यो नाउन, एडजेक्टिभ र एडभर्बले हामीलाई छोडाएको छैन। कहिलेदेखि? वर्ड लेभलदेखि छोडाएको छैन। है, फ्रेजमा पनि आएको थियो नाउन फ्रेज, अनि एडजेक्टिभ फ्रेज पनि थियो, एडभर्बियल फ्रेज पनि थियो। अब हामीलाई यहाँ क्लज लेभलसम्म आएर यी तीनवटाले हामीलाई छोडाएको छैनन्। है, मेन क्लजलाई के भनिन्छ त? Principal clause. Principal भनेको मुख्यतः हो, प्रमुख। इन्डिपेन्डेन्ट क्लज पनि भनिन्छ यसलाई, main clause, independent clause, principal clause. अनि यो नामै इन्डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट भनेको कसैमाथि पनि भर नपर्ने, भनेपछि एक्लै वाक्यको रूपमा रहन सक्छ। यो एक्लै वाक्यको रूपमा मेन क्लजलाई वाक्यको रूपमा एक्लै प्रयोग गर्न सकिन्छ। जस्तो उदाहरणको लागि हेरौँ, the teacher explains the lesson, यो के हो? यो मेन क्लज हो र यो कसैमाथि पनि भर पर्दैन, त्यसकारण एक्लै उभिन सक्छ। अब हेल्पिङ क्लज, हेल्पिङ क्लजलाई हामी के भन्छौँ? सबअर्डिनेट क्लज भन्छौँ अथवा डिपेन्डेन्ट क्लज भन्छौँ, जसको नामै डिपेन्डेन्ट, डिपेन्डेन्ट भनेको अरूमाथि भर पर्ने, भनेपछि अरूमाथि भर पर्ने आफै उभिन सक्दैन यो। र जस्तै उदाहरण हेरौँ। अब हामीले कतिवटा भनेको थियौँ हेल्पिङ क्लजमा? तीनवटा। हेल्पिङ अथवा डिपेन्डेन्ट क्लज तीन प्रकारको, नाउन क्लज, एडजेक्टिभ क्लज र एडभर्बियल क्लज। नाउन क्लजको उदाहरण हेरौँ, what he said surprised me. यहाँ नाउन क्लज के हो? What he said भनेको यो पुरा क्लज, यो पुरै नाउन क्लज हो। र यो नाउन क्लजले जस्तो नाउनले अथवा नाउन फ्रेजले सब्जेक्टको काम गर्छ, त्यसै गरी यहाँ पनि what he said भन्ने पुरै क्लजले सब्जेक्टको रूपमा काम गरेको छ। अनि सरप्राइज मी भनेको भर्ब फ्रेज हो। अब दोस्रो हेरौँ एडजेक्टिभ क्लजको उदाहरण, the book that I bought is useful. यहाँ मेन क्लज के हो?
The book is useful हो। यहाँ main clause the book is useful, अनि that I bought के हो? एडजेक्टिभ क्लज। हेर्नुहोस् यो त बिचमा आएको छ हैन। अब अर्को तेस्रो उदाहरण हेरौँ एडभर्बियल क्लजको। I stayed home because it was raining. I stayed home because it was raining. यहाँ मेन क्लज के हो? I stayed home, अनि because it was raining भनेको एडभर्बियल क्लज हो। अब हामीलाई सम्झिन सजिलो के हुन्छ भने मेन क्लज प्राय यस्तो कुनै शब्दबाट सुरु भएको हुँदैन, सब्जेक्टबाट, सिधै सब्जेक्टबाट सुरु हुन्छ। अब हेल्पिङ क्लजहरू जस्तै what is said वाटबाट सुरु भयो, that I bought द्याटबाट सुरु भयो, बिकजबाट सुरु भयो। अब हामीले के के बनाउँदै आयौँ त अहिलेसम्म? वर्डबाट फ्रेज बनायौँ, फ्रेजबाट क्लज बनायौँ। अब के बाँकी छ? क्लजबाट के बनाउनु बाँकी छ? सेन्टेन्स। अब उदाहरण हेरौँ, वर्ड मात्रै हेर्ने भने ह्याप्पी, ह्याप्पी भनेको वर्ड भयो। अब भेरी ह्याप्पी भनेको फ्रेज भयो, एडजेक्टिभ फ्रेज। अनि clause I am very happy, यो क्लज भयो। अब संक्षेपमा क्लज बनाए के? Noun phrase plus verb phrase. Noun phrase भनेको सब्जेक्ट, भर्ब फ्रेज भनेको प्रेडिकेट, यो पुरानो भाषामा। अनि कति प्रकारको छ त क्लज? दुई प्रकारको, एउटा मेन क्लज इन्डिपेन्डेन्ट क्लज, अर्को हेल्पिङ क्लज डिपेन्डेन्ट क्लज। अब हामीले यो ग्रामर सिनेमाको हिरो हिरोइन केलाई भनेका छौँ? नाउन फ्रेजलाई हिरो भनेका छौँ, भर्ब फ्रेजलाई, मैले गल्ती गरेँ, नाउन फ्रेजलाई हामीले हिरोइन भनेका छौँ, भर्ब फ्रेजलाई हिरो भनेका छौँ। किन? नाउन फ्रेज भनेको एडजेक्टिभ यताउति सिँगार पटार गर्ने एडजेक्टिभले डेकोरेट गर्छ नि, त्यसो भएर डिस्क्रिप्टिभ यो हिरोइन भयो। अनि भर्ब फ्रेज चाहिँ यो एक्सन मुभीको हिरो हुन्छ नि, एकदम एक्सन, भनेपछि भर्ब भनेको एक्सन हो, त्यसो भएर यसलाई हामीले हिरो नाम दिएको। र फेरि यो क्रम पनि यही हुन्छ वाक्यमा है। हाम्रो लेडिज फर्स्ट भन्ने चलन छ नि, पहिला लेडिज हिरोइनलाई फर्स्टमा लाउनु पर्यो, पहिला नाउन फ्रेज अगाडि राख्नु पर्यो, त्यसपछि भर्ब फ्रेज राख्नु पर्यो। Noun phrase plus verb phrase. अब एकचोटि अभ्यास गरी हेरौँ। अब यहाँ हामीले नाउन फ्रेज र भर्ब फ्रेज चिन्नु पर्यो। The dog barked loudly, यहाँ the dog भनेको नाउन फ्रेज, बार्क्ड लाउडली भनेको भर्ब फ्रेज। अनि a clever boy solved the puzzle, यहाँ नाउन फ्रेज कुन हो? अ क्लेभर बोय। अनि बाँकी के हो? Verb phrase, solve the puzzle. अब अर्को वाक्य, she is reading a book, यहाँ नाउन फ्रेज के हो? सी। अनि is reading a book verb phrase होइन, सी भनेको त प्रोनाउन हो नि, प्रोनाउनलाई पनि हामी नाउनकै सट्टामा हो नि त हो नि, प्रोनाउन भनेको पनि नाउन अर्थात् नाउन फ्रेजको रूपमा काम गरेको हुन्छ। यो बिस्तारै हामी पछि जान्दै बुझ्दै जान्छौँ। अब अर्को मेन क्लज र हेल्पिङ क्लज चिन्न पर्यो हामीले। जस्तो I know that he is honest, यहाँ I know के हो? मेन क्लज, द्याटबाट सुरु भएको छ helping clause, that he is honest. Helping क्लजमा पनि के होला त भन्यो भने यो नाउन क्लज हो। किन? नो भनेको भर्ब, यसले अब्जेक्टको रूपमा, त्यो that he is अनेस्टले अब्जेक्टको रूपमा काम गरेको छ, नाउन क्लज। अब the boy who studies hard will succeed, यहाँ मेन क्लज कुन हो? The boy will succeed. याद राख्नुहोस् यही यो के बिचमा आएको छ? हेल्पिङ क्लज अर्थात् रिलेटिभ क्लज, एडजेक्टिभ क्लज जे भनौँ यसलाई, रिलेटिभ अथवा adjective clause, who studies hard. Because it was raining we stayed home, यहाँ मेन क्लज के हो? पछाडि छ, we stayed home पछाडि छ, यो मेन क्लज हो। र अगाडि because it was raining यो हेल्पिङ क्लज भयो। अब हामी अर्को दिन के पढ्दैछौँ? जस्तो वर्डबाट फ्रेज बनायौँ, फ्रेजबाट क्लज, अब के बाँकी छ त? क्लजलाई जोडेर सेन्टेन्स बनाउन बाँकी छ। र अरू अरू पाठहरूको लागि तपाईँ सब्सक्राइब गर्दै जानुहोला र बस्ताकोटी सरसँग अङ्ग्रेजी व्याकरण सिक्दै जानुहोला।